Admission open at Government General Degree College, Pedong for the academic session 2018-19. The college offers 6 semester course under choice-based credit system CBCS under North Bengal University. For BA Honors and General Stream course, the subjects offered are English, Nepali, Sociology, History and Political Science. For BSc Honors and General Stream course, the subjects offered are Geology, Physics, Mathematics and Chemistry Honors to be introduced soon. Online registration dates 11 June to 18 June 2018. For further details, visit the college website at www.pedongcollege.in or visit the college office. Contact number
8101988846, 9474195420।
Goramumo Kalimpong जिल्ला युवा मोर्चाले एक पत्रकार सम्मेलन डाकी गत दिनमा 34 नम्बर समष्टिमा गोजामुमोमा सामेल भएका व्यक्तिहरू गोरामुमोको सदस्य नभएको र हाल गोरामुमो पार्टी अझ बलियो हुँदै गएको बताउँदै गोरामुमो छिबो होम्स ब्रान्च संयोजक रवि थापा अनि कालेबुङ गोरामुमो जिल्ला युवा मोर्चा सभापति सन्तोष राईले यसरी बताएका छन्।
आपाको वचन अनुसारमा, अतुल्य सुभाष घिसिङको वचन अनुसारमा भीमसिंह ढुङ्गा जस्तै भएर बस्नु भएको छ अहिलेसम्म। र उहाँ त्यो जनताहरूलाई पनि नअत्तालिकन बस्ने म आश्वासन दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। ताकि अरूको कुरा के छ भने जति पनि मोहन घिसिङज्यूले जति पनि सिक्स सेड्युलको मार्फतबाट जति पनि जनतालाई कल्याण हुन्छ, सहित भूमिको रक्षा हुन्छ जो भनेर उहाँले अगाडि लानु हुँदैछ वचन, त्यसमा छिबो होम्स समष्टिबाट प्रत्येक जीएनएलएफ कार्यकर्ताहरू उहाँलाई समर्थन गर्नु तयार छ। उहाँकै पछि हामी लागिरहेका छौँ। सोच है, 50 घर चाहिँ होइन, त्यहाँ 8-9 घर गएको
मात्र गएको, 50 घर चाहिँ गयो, यो चाहिँ गलत हो।
गलत हो। ताकि उहाँहरू पनि फेरि जीएनएलएफको क्याडर हो भने चाहिँ हामीलाई यो दिनु पऱ्यो नि त, मेम्बरसिप काटेको गएको हुनु पऱ्यो नि त, तब चाहिँ हामी मान्छौँ। मेम्बरसिप जब काटेको छैन भने हामी मान्नु सक्दैनौँ।
भनेपछि यो 50 घर जुन भनेको छ त्यो चाहिँ जीएनएलएफको कहिले पनि थिएन।
थिएन, गलत हो।
गलत हो,
यो जुन चाहिँ मेम्बरसिप जुन चाहिँ काटेको छ यो हुन्छ। अगर उहाँहरू साँच्ची नै गोरामुमो परिवारको उहाँहरूले यो देखाओस्, सो गरोस्, यो प्रुफ हो एउटा जीएनएलएफ परिवारको हो भनेर, यो उनीहरूकोमा हुनुपर्छ। गोर्खा नेसनल लिबरेसन फ्रन्टकै हो भने। र अर्को कुरा चाहिँ के छ भने नि, यहाँ जस्तो हिसाबले आज पहाडमा जीएनएलएफ सङ्गठन जसरी बढ्दैछ, जसरी अगाडि अगाडि अरू के कसो कता घट्दै होला, तर हाम्रो जीएनएलएफ बढेको बढेकै छ।
37 नम्बर समष्टि अन्तर्गत हिमुल डायरी गाउँदेखि दाहाल गाउँसम्म 1.25 किलोमिटर बाटोको केई डिभिजनद्वारा थालनी गरिएको छ। 1 करोड 34 लाखको लागतमा ड्रेनेजसितै कार्पेटिङ पनि गरिने उक्त बाटोको शिलान्यास 37 नम्बर समष्टिको संयोजक तथा कालिम्पोङ जिल्ला नारी मोर्चा अध्यक्ष कल्पना तामाङले गरेका छन्। उक्त बारेमा एक महिनाभित्र पुरा हुने भएको छ भने उक्त बाटोको निर्माणबारे कल्पना तामाङ अनि क्षेत्रवासी विनोद तामाङले यसरी जानकारी दिएका छन्।
यो दालगाउँदेखि चिउरेभेटेसम्मको बाटो यो है, 1 किलोमिटर बाटो हो। यो गाउँलेलाई त बहुतै दुःख थियो, तपाईँहरूलाई यादै भयो, अहिले आउँदै तपाईँले समस्या त देखिहाल्नुभयो होइन। यो गाउँलेको यो गुनासो अब कहिलेदेखिको यो भने समस्या भने चाहिँ हुनु त धेरै अगाडि जेनरल टाइपदेखि नै यो समस्या थियो है, समाधान गर्नु सकेको थिएन। तर बिचबिचमा उहाँहरूको बाटो आउनु जानुको सुविस्ता असुविस्ता हुँदा जेसिबीहरू हामीलाई माग्थ्यो, त्यो पनि हामीले गरिदिन्थ्यौँ है। र त्यसले गर्दा हामी पुरा प्रयास गरेको थियौँ। अब हामी जिटिए हाम्रो पूर्व अध्यक्ष विमल गुरुङज्यू हुँदा पनि हामीले यो कुरोलाई धेरै अघि बढाएको थियो, तर हुनु सकेन। तर अहिले आएर हालैमा हाम्रो अध्यक्ष विनय तामाङज्यू र हाम्रो अनित थापाज्यूको प्रयासमा है र हाम्रो गाउँहरूको यो जुन गुनासोहरू थियो, गुन प्रब्लमहरू थियो, आज यो सक्सेस भएर गयो है।
यो चाहिँ हाम्रो के अरे जुन चाहिँ कन्स्ट्रक्सन हुँदैछ होइन, यो चाहिँ केडी डिपार्टमेन्टबाट है, कालिम्पोङ इन्जिनियरिङ डिभिजन। अन्त यो चाहिँ तपाईँको 1.34, 1 करोड 34 लाखको। अन्त तपाईँको टोटल लेन्थ चाहिँ छ तपाईँको 1 किलोमिटर 25, 1.25 किलोमिटर छ तपाईँको। अप टु यो चाहिँ तपाईँको कार्पेटिङ हो। यो चाहिँ एकदम कम्प्लिट कार्पेटिङ, ड्रेन, कलभर्टहरू के के छ हो। अन्त नेसेसरी अब कहाँ कहाँको वालहरू लाग्छ, एकदम जहाँ जहाँ अब एकदमै जरुरी छ त्यो।
भारतीय गोर्खा परिसंघ जोन 2 को हिजो सिलगढीको केन्द्रीय कार्यालयमा बसेको सभामा खरसाङ शाखाको नवगठित पदाधिकारीहरूलाई जोन 2 मा स्वागत जनाएको थियो। यसै नै सिलगढी महिला प्रकोष्ठ डाक्टर पुनम सुब्बा, सचिव तारा प्रधान अनि प्रचार प्रसार सचिव रश्मि राईलाई उहाँहरूले विगत दिनमा गरेको असल सामाजिक कार्यको निम्ति सम्मान जनाएको थियो। यसरी नै भागोप राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानले आफ्नो सम्बोधनमा यसरी राखेका थिए।
भागोप तथाकथित सङ्गठन हुनु हुँदैन। हामीले सुरुमै भनेका छौँ, अरू सङ्गठन जस्तो नाम बिकाउनुको लागि सङ्गठन फेरि थुप्रै मोमो दोकानमा एउटा नयाँ मोमो दोकान भन्थ्यौँ हामीले, त्यस्तो चाहिँ हुनु हुँदैन। अहिले जति पनि गोर्खा समाजमा तथाकथित सङ्गठनहरू छ त्योभन्दा भिन्दै विचार र दर्शन र सिद्धान्त भएको सङ्गठन हुनुपर्छ। यदि त्यस्तो हुँदैन भने सङ्गठन गर्नु हुँदैन। मेरो कुरा स्पष्ट छ। सङ्गठन सर्वोपरि हो, व्यक्ति पूजा गर्नु हुँदैन। व्यक्तिहरू आउँछन् जान्छन्, दिलकुमारी भण्डारी आए, सिके श्रेष्ठ आए गए, सुकमान मोक्तान भोलि जान्छ, तर नयाँ तयार हुँदै जानुपर्छ। यो मात्रै होइन, 60 प्लसको एउटा एलिगेसन हामीलाई थियो, तर अहिले धेरै युवाहरू हामीसँग जोडिएका छन्। अर्गनाइजिङ सेक्रेटरी, कम्युनिकेसन सेक्रेटरी सबै नै हाम्रो नयाँ युथहरू जोडिएका छन्। पैसाले एक्टिभिटी हुन्छ, एक्टिभिटीले सङ्गठन अगाडि बढ्छ र सङ्गठन भनेको जस्तो बढ्नु सकेन। यसमा सबभन्दा बेसी कमजोरी हाम्रो कार्यकर्ताको छ। तपाईँहरू आफैले छातीमा हात राखेर सोध्नुहोस्, कुन क्षेत्रीय शाखाले कति काम गर्यो, नेसनल प्रोग्राम नै कति गर्यो। त्योदेखि मैले जहिले पनि आफ्नो वक्तव्यमा जोड के दिएको छु भने रिजनल प्रोग्राम भनेको छु, एक्टिभिटी बेगर हुँदैन।
सिलगढी भक्तिनगर पुलिस स्टेसनले हिजो बेलुकी नाका चेकिङ गर्दा अवैध रूपमा ड्रग्स ओसार पसार गर्ने ट्रक कब्जामा पारेको छ भने जसबाट 8400 कप सिरप फेला परेको छ भने राजीव दास नामक व्यक्तिलाई उक्त मामिलामा पक्राउ गरी सिलगढी अदालतमा लगेको छ।
Admission open at Government General Degree College, Pedong for the academic session 2018-19. The college offers 6 semester course under choice-based credit system CBCS under North Bengal University. For BA Honors and General Stream course, the subjects offered are English, Nepali, Sociology, History and Political Science. For BSc Honors and General Stream course, the subjects offered are Geology, Physics, Mathematics and Chemistry Honors to be introduced soon. Online registration dates 11 June to 18 June 2018. For further details, visit the college website at www.pedongcollege.in or visit the college office. Contact number
8101988846, 9474195420।